हाम्रो यहाँ धेरै लामो कार्यक्रम छैन। हाम्रो सुगमनगरवासीको तर्फबाट हाम्रा यस क्षेत्रका समस्याहरू के के छन् भन्ने कुरा छोटोमा राखिदिनको लागि म यस सुगमनगर विकास समाजका अध्यक्ष श्री कपिल उप्रेती सरलाई म अनुरोध गर्न चाहन्छु।
सुगमनगरवासीको लामो परम्परा छ, मैले पटक पटक भन्ने गरेको छु। हामी सबै उम्मेदवारलाई, सबै पार्टीलाई आदरपूर्वक सम्मान गर्दछौँ, सद्भाव राख्दछौँ र एउटा स्वागत गर्दछौँ र हामी आफ्नो विचारले मतदान गर्नको निम्ति हामी सबै स्वतन्त्र छौँ, तर सबैलाई सम्मान गर्ने र आफ्ना कुराहरू राख्ने, अन्तर्संवाद भन्दा पनि आफ्ना कुरा राखेर उम्मेदवारका पनि केही कुराहरू सुन्ने चाहिँ यो एउटा हाम्रो लामो परम्परा छ। त्यसैको निरन्तर स्वरूप आजको यो कार्यक्रममा नेपाली कङ्ग्रेसको तर्फबाट प्रत्याशीको रूपमा उपस्थित हुनुभएका रमेश अर्यालज्यू आउनुभएको छ र रमेश अर्यालको बारेमा, उहाँको बारेमा त्यति धेरै कुरा हामीले भनिराख्नु नपर्ला। उहाँको भद्रता, उहाँको इमान्दारिता, उहाँको कामप्रतिको, पार्टीप्रतिको, जनताप्रतिको, समाजप्रतिको जुन उहाँको इमान्दारिता छ, कार्यक्षमता छ, योभन्दा अगाडि नै एकचोटि वडाध्यक्ष भएर देखाइसक्नु भएको छ। म सुगमनगरवासीलाई निवेदन गरौँ, यो कोभिडको त्यो अप्ठ्यारो परिस्थितिमा संवेदनशील घडीमा उहाँहरू वडाध्यक्ष हुनुहुन्थ्यो। हाम्रै टोलमा पनि अब यहाँ मोहन दाई हुनुहुन्छ होला, मोहन दाईलाई आपत पर्दाखेरि मैले रमेश अर्यालज्यूको घरमा गएर एउटा ग्यास ल्याएको छु। त्यसैले आपत पर्दाखेरि हामीसँग जोडिने उम्मेदवार हुनुहुन्छ। उहाँको शालीनताको, भद्रताको अघि नै मैले चाहिँ उच्च सम्मान गरिसकेँ। मेरा चाहिँ टोलवासीलाई, मेरा आदरणीय हाम्रा सदस्यज्यूहरूलाई, साथीभाइहरूलाई यति कुरा म निवेदन गर्न चाहन्छु। र यो चोटिको चुनाव त्यति धेरै एउटा रेगुलर पनि छैन। यो एउटा जेनजी आन्दोलनको विशिष्ट पृष्ठभूमिमा यो हामी निर्वाचनमा छौँ। जेनजी आन्दोलनले उठाएका मागहरू पनि हामीले सम्बोधन गर्नुपर्नेछ र भविष्यमा उहाँले के नियम कानुनले यो देश समस्यामा आएको छ, दण्डहीनता किन बढेको छ, किन नेपाली झन्डा काँधमा बोकेर मान्छे सिंहदरबार जलाउँछ, अथवा त्यत्रो व्यक्तिको हत्या हुँदाखेरि पनि सत्ताले किन जिम्मेवारी लिँदैन, यो नेपालको इतिहासमा लामो समयसम्म अनुत्तरित प्रश्न रहे पनि जनताले सोधिरहनेछन्। भविष्यमा यस्ता कुरा नहुन् भन्ने कुराले नियम, नीति, ऐन, कानुन के बनाएर हुन्छ, उहाँ बनाउन सफल हुनुहुन्छ जस्तो मलाई लाग्दछ। र हाम्रो सुगमनगरवासीको त त्यति धेरै छैन। मैले पटक पटक हाम्रो चाहिँ यो जम्मू डाँडालाई एउटा पर्यटकीय ठाउँ बनाउने भन्ने नै हो। हामीले कुलमान आउँदा, अरू अरू पार्टीको उम्मेदवार आउँदा पनि हाम्रो माग यो वरिपरिको टोलवासीको के छ भने हामी यसलाई शवदाहगृह मात्र होइन, एउटा पर्यटनको क्षेत्र, मान्छेहरू आउने क्षेत्र, बिहानै कोरा गरेर हिँड्ने क्षेत्र र एउटा बुद्धिस्टहरूको आदर्श ठाउँ होस्। त्यसले गर्दा पनि हामी जम्मू डाँडाको ओरतिर घर छ, हाम्रो समिति त्यहाँ हो, हामी त्यहाँ बस्छौँ भन्दा गर्व गर्न पाइयोस् भन्ने हार्दिक म उहाँलाई अनुरोध गर्दछु। त्यो बाहेक अहिले नाना थरीका माग राखेर, गुनासो राखेर तपाईँले हामी डिस्टर्ब गर्ने पक्षमा छैन। शुभकामना छ, जित्नुहोस्, जितेर आइसकेपछि यो प्रायोरिटीलाई पनि तपाईँले राखिदिनुहोस् भन्ने एउटा मेरो हार्दिक अनुरोध छ। यसको साथसाथै उहाँ नेपाली कङ्ग्रेसको पनि उम्मेदवार हुनुहुन्छ। नेपाली कङ्ग्रेसको आफ्नै अतीतको एउटा गर्विलो इतिहास छ। राम लक्ष्मणको शहादत छ, टिम्बरबुट्टे काण्डमा ज्यान गुमाउनु हुने, शहादत प्राप्त गर्नुहुने क्याप्टेन यज्ञबहादुर थापाको चाहिँ इतिहास छ, सरोज कोइरालाको इतिहास छ। ती शहीदहरूलाई पनि सम्मान उहाँको जितले गरोस् र नेपालको लामो प्रजातान्त्रिक आन्दोलनमा, नेपालका प्रत्येक प्रजातान्त्रिक आन्दोलनमा त्यो 7 साल होस्, 36 साल होस्, 46 साल होस्, 62 63 होस्, नेपाली कङ्ग्रेसको महत्त्वपूर्ण भूमिका छ। भविष्यमा पनि यो देशलाई स्थिरता दिनको निम्ति, यो देशलाई आर्थिक रूपमा अगाडि बढाउनको निम्ति, नेपाली समाजलाई कसिलो बनाउनको निम्ति उहाँ र पार्टीको भूमिका होस् भन्ने टोलवासीको तर्फबाट हार्दिक अनुरोध गर्दछु। अर्को कुरा भन्ने गरिन्छ, बीपीले नेपालमा राष्ट्रसत्ता चाहिन्छ, राष्ट्रसत्ता बेगरको राष्ट्र कमजोर हुन्छ भन्ने कुरा नेपाली कङ्ग्रेसको आदर्श हो, बीपीको सपना हो, बीपीको आदर्श हो भनेर हामी कङ्ग्रेसभन्दा इतरका मान्छेले पनि सानैदेखि सुनेको हो।
के कस्तो परिस्थितिले नेपाललाई राज संस्था फाल्नुपर्ने अवस्था आयो, रातारात हामी सुत्दाखेरि थाहा नभएको, उठ्दाखेरि धर्मनिरपेक्षता हामी कसरी भयौँ? यति धेरै पुरानो पार्टी, यति धेरै जिम्मेवार पार्टीले यो सारा स्थापित संस्थाहरू एकाएक जाँदाखेरि के हेरेर बस्यो? त्यसमा पनि हाम्रो भित्र काहीँ न काहीँ एउटा चिसो छ। भविष्यको संसदमा उहाँले पनि यी विषयहरूमा आफ्ना मञ्चमा, आफ्नो फोरममा, आफ्नो ठाउँमा ती प्रश्नहरू उठाउनु हुने नै छ भन्ने मलाई लाग्दछ। म धेरै समय लिन चाहिनँ। तपाईँ हार्नु वा जित्नु, जितको शुभकामना छ, तर सबै उम्मेदवारले जित्दैन। तपाईँले जित्नुपर्छ, तपाईँको भद्रताले जित्नुपर्छ, तपाईँको इमान्दारताले जित्नुपर्छ। दुई पैसा खाएको तपाईँलाई अभियोग छैन, यो भूगोल बुझ्नु भएको छ, तपाईँले जित्नुपर्छ। तर चुनाव भनेको जित्ने मात्रै होइन, हारिन्छ पनि। त्यस्तो अवस्थामा जित्दा पनि तपाईँ हाम्रो, हार्दा पनि तपाईँ हाम्रो, हाम्रो यो मान्यता छ। उहाँलाई शुभकामना छ। र यी मैले उठाएका लगायत तपाईँको प्रतिबद्धता के हो, हामीले तपाईँलाई किन भोट दिनुपर्ने, भोट दिएर के हुन्छ, यो विषम परिस्थितिमा नेपाललाई कसरी अक्षुण्ण राख्नुहुन्छ, समाजलाई कसरी अक्षुण्ण राख्नुहुन्छ र ज्वलन्त समस्याहरूलाई सम्बोधन गर्ने के कस्ता कार्यक्रम छन् छोटोमा राखिदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्दछु। त्योभन्दा अगाडि वार्डाध्यक्षज्यूलाई, उहाँ हाम्रो वार्डाध्यक्ष हुनुहुन्छ, विकास निर्माणमा हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि म छोटोमा राखेर त्यसपछि आफ्नो उम्मेदवारलाई आफ्नो भनाइ राखिदिन हार्दिक अनुरोध गर्दछु।
पक्कै पनि तपाईँहरूले भोट हाल्ने उम्मेदवारलाई तपाईँहरूले चिन्नुपर्छ, जान्नुपर्छ। रमेश अर्याल भने को हो भन्ने कुरा कतिले नाम सुन्नुभयो होला, उहाँको बारेमा जान्नु भएको छैन। म यहाँहरूलाई रमेश अर्याल भने को भन्ने विषयमा म के कुराहरू गर्न चाहन्छु। 2074 सालदेखि 79 सालसम्म उहाँ 6 नम्बर वडाको वडा अध्यक्ष हुन्थ्यो, म 5 नम्बर वडामा वडा अध्यक्षको रूपमा कार्यरत थिएँ। हामी दुईजना एक एक सिट जितेका थियौँ स्थानीय तहमा र काम गर्ने दौरानमा हामी 5 र 6 को धेरै ठाउँहरू डुलेका छौँ, त्यहाँ भएका समस्याहरू हामीले बुझेका छौँ, त्यहाँहरू र हामीले काम गर्नु पनि सफल भएका थियौँ। र हामी वडा अध्यक्ष जितेर आइसकेपछि हामीले वडाको त्यो कुर्सीमा बसिसकेपछि कहिले पनि हामीले एउटा चाहिँ सादा व्यक्ति भएर काम गऱ्यौँ, कुनै पार्टीको व्यक्ति भएर काम गऱ्यौँ। चुनाव लड्ने बेला एउटा पार्टीको झन्डा मुनि बसेर हामी चुनाव लड्यौँ, तर चुनाव जितेर आइसकेपछि हामी एउटा सादा व्यक्ति भएर काम गर्ने दौरानमा हामीले धेरै ठाउँमा धेरै कामहरू गर्न सफल भयौँ। हामीले खानेपानी, ढलका कुराहरू, बत्तीका, बाटाका कुराहरू, धेरै कुराहरू हामीले काम गर्न सफल भयौँ। र तत्कालीन बेलामा 74 देखि 79सम्म उहाँ वडा अध्यक्षको रूपमा काम गर्दै गर्दाखेरि एकदम निष्कलङ्कित स्वच्छ छवि भएको व्यक्ति भनेर अहिले पनि तपाईँले बजारमा सुन्नु भएको छ। 6 नम्बर वडामा तपाईँहरूका कोही आफन्त छ भने बुझ्दा पनि हुन्छ त्यो कुरा। मैले यो कुरा यति कुरा तपाईँलाई भने। र अहिले नेपाली काङ्ग्रेसले रमेश अर्याललाई यस क्षेत्रमा उम्मेदवारको रूपमा चाहिँ फागुन 21 गते हुने चुनावको लागि संसदीय चाहिँ उम्मेदवार बनाएको छ। र नेपाली काङ्ग्रेसलाई अहिले किन भोट दिने भन्दाखेरि काङ्ग्रेस बदल्यो अब देश बदल्छौँ भनेर एउटा गगन कुमार थापा नयाँ नेतृत्वमा अहिले हामी आउनु भएको छ। र गगन कुमार थापा आइसकेपछि अहिले उहाँले हाम्रो 165 निर्वाचन क्षेत्रमध्ये 165 निर्वाचन क्षेत्रमध्ये 106 ठाउँमा चाहिँ हामीले नयाँ उम्मेदवार लिएर आएका छौँ। हाम्रो रमेश अर्याल पनि त्यो 106 जना मध्ये पर्नुहुन्छ र हाम्रो पार्टी सभापति गगन कुमार थापा हुनुहुन्छ। गगन कुमार थापालाई भोलि पार्टीको चाहिँ भावी प्रधानमन्त्री भनेर हामीले उम्मेदवार तय गरेर गएका छौँ। र उहाँको भिजन, उहाँको कुराहरू हिजो भर्खरै हाम्रो एउटा प्रतिज्ञा पत्र पनि आएको छ। उहाँले चाहिँ हाम्रा रोजगारीका कुराहरू, हाम्रा स्वास्थ्यका कुराहरू, अन्य कुराहरू, धेरै कुराहरू त्यहाँ उल्लेख गर्नुभएको छ। र मुख्य गरेर गगन कुमार थापाकै भिजन अनुसार चाहिँ हाम्रो उम्मेदवारले पनि त्यहाँ गएर हाम्रो भूमिका खेल्नुहुन्छ भन्ने कुरा म सम्पूर्ण भन्न चाहन्छु। हाम्रो उम्मेदवार यति असल हुनुहुन्छ, उहाँले हिजो एउटा वडामा गरेको काम, स्थानीय तहमा बसेर गरेको कामभन्दा पनि बेग्लै एउटा चाहिँ कानुन बनाउने ठाउँमा संसदमा उहाँ जाँदै हुनुहुन्छ। हाम्रो यस क्षेत्रका तमाम समस्या छन्, एउटा सांसद लेभलबाट गर्नुपर्ने कुराहरू उहाँले पुरा गर्नुहुन्छ भन्ने हामीले पुरा विश्वास लिएका छौँ। र म तपाईँहरूको वडाको वडा अध्यक्षको रूपमा पनि म यहाँलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले चाहिँ यो 8.5 वर्ष भयो म यस वडामा वडा अध्यक्षको रूपमा रहेको र तपाईँहरूका हरेक समस्या सुख दुःखकामा सधैँ साथ दिएर म अगाडि बढ्दै आइरहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। भोलिका दिनमा रमेश अर्याललाई यो सम्पूर्ण टोलवासीले भोट दिएर विजय गराइसकेपछि उहाँको लेभलबाट गर्नुपर्ने कुनै पनि कामहरूमा उहाँका पुग्न नै पर्दैन, मलाई आएर भन्दाखेरि गराउने वचनबद्धता पनि सम्पूर्ण टोलवासीलाई म भन्न चाहन्छु। तपाईँको कुनै पनि काम पर्दाखेरि रमेश अर्यालको ठाउँ पुग्नै पर्दैन, नारायण सुवेदीबाट आयो भने म त्यो काम पुरा गर्ने वचनबद्धता सम्पूर्ण टोलवासीलाई भन्न चाहन्छु। मेरो विश्वास गरेर भए पनि फागुन 21 गतिको चुनावमा चाहिँ यहाँ सम्पूर्ण टोलवासीहरूले एकपटकलाई रमेश अर्याललाई चाहिँ संसदमा पठाइदिनु म अनुरोध गर्न चाहन्छु। रमेश अर्याल चाहिँ अहिले नेपाली काङ्ग्रेसको संसदको उम्मेदवार हुनु भने हाम्रो पनि ढोका खोल्नु हो। हामी एउटा वडा लेभलमा काम गर्दै गरेका व्यक्तिको सांसदको टिकट पाउनु भने सानो कुरो होइन, यो सुधारीको काङ्ग्रेसले गर्दा पाएको हो नि त। भोलिको दिनमा नारायण सुवेदी पनि के अरे पालो आउँछ भन्ने कुरा त यसबाट प्रमाणित भएको छ। त्यसकारण सुगम नगरवासी अब आज यहाँ अलिक मैले धेरै मान्छे देखेको छैन, यति नै हुनुहुन्छ। तपाईँले जे जति हुनुहुन्छ एकचोटि चाहिँ आफ्ना टोल छर छिमेक नाता गोता जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा मेरो विश्वास गरेर मैले हजुरको चाहिँ एउटा अगाडि एउटा उम्मेदवारलाई परिचय गर्न लिएर आएको छु। मेरो विश्वास गरेर भयो भने एकपटकलाई रमेश सरलाई विजय गराइदिनु सम्पूर्ण टोलवासीलाई अनुरोध गर्दै हाम्रो कपिलजीले उठाएको एक दुईवटा कुरा म गर्न चाहन्छु। उहाँले यो जम्मू डाँडाको विषयमा कुरा उठाउनु भएको छ। अझ उहाँले उठाएको कुरा म एउटा कुरा चाहिँ म थप्न चाहन्छु। यो अहिले यो ढल निकासको समस्या यति समस्या भएको छ अहिले, यो अधिकार सम्पन्न बागमतीले 20 वर्ष अगाडि हालेको ढलले गर्दाखेरि ठाउँ ठाउँमा अहिले जम्मू डाँडाको बाटो 6 महिनाभन्दा बढी भइसक्यो बन्द भएको, यस्ता कुराको समस्या छन्। यो चाहिँ कस्तो भने स्थानीय निकायले गरेको होइन, अधिकार सम्पन्नलाई हामीले पटक पटक भनेका थियौँ त्यो ढलको काम चाँडै टुङ्गाउनु पऱ्यो भनेर भन्दाखेरि कहिले ठेकेदार भयो भन्ने कुरा आउँछ, कहिले के के कुरा आउँछ, यसले गर्दा काम रोकिरहेको अवस्था छ। भोलिका दिनमा यस क्षेत्रबाट रमेश अर्याललाई हामीले त्यो ठाउँमा पुर्याइसकेपछि यो अहिले हालेको ढल चाहिँ हामीले फेर्नै पर्नेछ। किन भन्दाखेरि हिजो त्यो 20 वर्ष अगाडि यो ठाउँको जुन एउटा बस्ती यत्रो विकास हुन्छ भने सोचेको थिएन जस्तो लाग्यो। त्यो अब 48-50 इन्चीको कतिको ढल छ, यसलाई 90 इन्चीको ढल हाल्न सक्यो मात्रै समस्या समाधान हुन्छ। यो दुई ठाउँबाट त्यो खोलामा गएको त्यो ढललाई बन्द गरेर यो समस्या समाधान हुँदैन भन्ने कुरा म भन्न चाहन्छु। र भोलिका दिनमा रमेश अर्याललाई हामीले यस क्षेत्रबाट विजय गरेर पठाइसकेपछि यो ढलको विषयमा सहरी विकास मन्त्रालय हुन्छ कि खानेपानी अब ढल विकास मन्त्रालय हुन्छ, कहाँ गएर हामीले चाहिँ यो सदनमा लगेर ढल फेर्ने पनि वचनबद्धता म सम्पूर्ण टोलवासीहरूसँग गर्न चाहन्छु। र यो जम्मू डाँडाको विषयमा हाम्रो कपिलजीको मैले अरू अरू कार्यक्रम पनि हेरेको थिएँ, मैले अहिले पनि यहाँ अनौपचारिक रूपमा उहाँलाई भनेको थिएँ। यो चाहिँ अहिले जम्मू डाँडा डौँडीलाई जुन एउटा स्वयम्भूको रूपमा बौद्धको रूपमा एउटा चाहिँ वरिपरि घुम्ने वातावरण बनाउँ भनेर अस्ति नै हाम्रो कुलमानजी यहाँ आएको बेला त्यो कुरा उहाँले उठाउनु भएको थियो। पक्कै पनि यो हाम्रो क्षेत्रमा त्यो किसिमको एउटा पर्यटक स्थल बनाउनु पायो भने हाम्रो त नजिकै टोलको नजिकै भएको ठाउँ हो। यसको लागि पनि रमेश अर्यालको एउटा गर्ने काममा हामी पनि त्यो उहाँलाई चाहिँ फोर्स गरेर यो भोलिको दिनमा उहाँ सांसद बनेर गइसकेपछि यो चाहिँ त्यो मन्त्रालय अन्तर्गत गएर हामीले पनि वडाबाट नगरबाट उहाँलाई प्रेसर दिएर उहाँसँगै गएर यसलाई के कस्तो बनाउनु तपाईँहरूसँग सरसल्लाह गरेर बनाउने वचनबद्धता पनि म सम्पूर्ण टोलवासीहरूसँग चाहिँ म गर्न चाहन्छु। र अन्य कुराहरू त अब भोलिका दिनमा हामी सधैँ सँगै बसेर गर्दै आइरहेका छौँ। र यो पालिको फागुन 21 गतेको चुनावमा यो विशेष खालको चुनाव हो, यो आवधिक चुनाव होइन। 84 हुनुपर्ने चुनाव अहिले 82मा आइसकेको छ। भदौ 23 र 24 गते जुन तपाईँले जेनजी आन्दोलन जेनजी उमेरसम्मको के अरे आन्दोलन देख्नुभयो, अब कतिजना 76 जनाभन्दा बढीले त शहादत प्राप्त गर्नुभयो। 24 गते सिंहदरबार राष्ट्रिय धरोहरका सम्पत्तिहरू जलेर गए। यो आन्दोलनको मर्म के हो भन्दाखेरि देशमा सुशासन भएन, भ्रष्टाचार भयो भन्ने कुराहरू नै त हो नि। त्यो सुशासन र भ्रष्टाचारलाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा हाम्रो चाहिँ नेपाली काङ्ग्रेसले एउटा घोषणापत्र पनि तयार गरिसकेको छ। त्यो घोषणापत्रलाई हामीले विश्वास गरेर जाने भने भोलि पक्कै पनि गगन थापाको नेतृत्वमा यो सरकार बनेर 5 वर्ष चलाउनु पायो भने त्यो कुरा पुरा हुन्छ भन्ने कुरा सम्पूर्ण टोलवासीहरू समक्ष भन्दै मेरो विश्वास गरेर पनि एकपटक रमेश अर्याललाई फागुन 21 गते चुनावमा मतदान गरेर विजय गराउन अनुरोध गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
अब मलाई मतदान किन गर्ने भन्ने सवालका कुरामा म हिजो एउटा वडा अध्यक्ष हिजो 74 सालमा हाम्रो नारायण बहादुर सुवेदी र म सँगै 74 सालमा निर्वाचित भएको थिएँ। म उतापट्टि 6 नम्बरको थिएँ भने उहाँ 5 नम्बरको हुनुहुन्थ्यो। मैले काम गरेको कामको मूल्याङ्कन कसले गर्यो त भन्दाखेरि अहिले जसले उम्मेदवार बनायो त्यसले गर्यो, पार्टीले गर्यो। त्यही हिजोको अब काङ्ग्रेस त बदलियो त, काङ्ग्रेस किन बदलियो त भन्दा हिजोको त्यही बुढाखाडा मान्छे रहेका त्यही बुढाखाडा पार्टीका पार्टी सभापति हुनुहुन्थ्यो भने मैले टिकट पनि पाउँदैन थिएँ, उम्मेदवार पनि हुँदैन थिएँ, मलाई दिइँदैन थियो। अहिले के भयो, सुधारिएको काङ्ग्रेस अब देश बदल्छौँ भनेर गगन कुमार थापाको नेतृत्वमा नयाँ नेतृत्व आइसकेपछि हामीले यो अहिले नेतृत्व यो उम्मेदवार पाएका छौँ। अब उम्मेदवार किन पाइयो भन्ने सवालका कुरा मैले अहिले भनिहालेँ। मैले हिजोका दिनको वडा अध्यक्ष हुँदाखेरिको कामको मूल्याङ्कन गरेर अहिले मलाई उम्मेदवार बनाएको छ। मैले अब भोलिका दिनमा मलाई हजुरहरूले निर्वाचित गराएर पठाइसकेपछि हिजो वडा तहमा गरेको काम जस्तै अब त नीति नियम कानुन बनाउने ठाउँमा जाँदैछु नि त हो। आफूले जुन स्तरको काम त्यहाँ गर्नेछु, हिजो जस्तो इमान्दारिताका साथ गरेको थिएँ, भोलिका दिनमा पनि 5 वर्ष आफू त्यहाँ रहँदै गर्दा मलाई कसैले औँला ठडाउने काम नगर्ने बाचा पनि म यहाँहरू समक्ष गर्न चाहन्छु। अब अर्को कुरा 5 नम्बर हाम्रो यो 6 नम्बर भनेको यो तल्लो बेल्टमा आजसम्म सांसदको रूपमा कोही पनि प्रस्तुत भएको थिएन। सम्भवतः मै भए होला, अब म भने हजुरहरू हो, म भने हाम्रो कपिल उप्रेती सर हो। त्यो भावनाले एउटा हामी यो तल्लो बेल्टको त भाग्यमानी पनि जस्तो लाग्यो। किन भन्दाखेरि हामी निर्वाचित हुँदै गर्दा यो सम्पूर्ण साथीहरू निर्वाचित भएर जाने हो, म मात्र होइन। भोलिका दिनमा विकास निर्माणका क्रममा अब नीति नियम बनाउने त संसदमा गएपछि त्यो छँदैछ, त्यो मैले गर्नुपर्ने काम गरौँला। तर आफ्नो क्षेत्रलाई पनि हेर्दाखेरि अहिले ढलका कुराहरू आए। अब ढल चाहिँ को मैले अहिले न पनि त्यहाँ अर्को ठाउँमा पनि बोलेको थिएँ, अब यहाँ अहिले के अरे 48 इन्चीको ढल छ अरे, त्यसलाई 90 इन्चीको ढल बनाउने भन्ने कुरा गर्यो। अब त्यो ढल चाहिँ सम्भवतः मैले सकी, मैले भ्याएँ र मैले बोल्न पर्ने ठाउँमा भयो भने ओपन ड्रेन राख्नुपर्ने अवस्था हुन्छ। किन भन्दा नि त्यो ढलको त तपाईँको लेभल आदि त त्यो माटो र उताबाट बगेर आएको माटोले नै उ गरिदिँदो रहेछ। ओपन ड्रेन भयो भने कमसेकम सफा सुग्घर गर्नुलाई पनि त सहजता हुन्छ नि त, त्यो दिगो पनि हुन्छ, दीर्घकालीन रूपमा पनि हुन्छ त्यो भन्ने कुरा छ। अब त्यसको पट्टि छँदैछ। अब जम्मू डाँडाको अघि हाम्रो कपिल सरले गर्नुभयो। अब यो बागमतीमा हामी त पौडी खेलेका मान्छे, यही बागमतीमा यही हो हामीले पौडी खेले। र जम्मू डाँडामा अहिले जुन दाह संस्कार गरिन्छ, हाम्रो पनि पुर्खाले यहीँ गरेको हो। मेरो हजुरबुवाको दाह संस्कार पशुपतिमा गरेर आएर यहाँ हामीले ढिकुरो उठाउने भन्छ हाम्रो संस्कार हो, ढिकुरो उठाउने काम यहाँ गरेको छ। पछि समय परिस्थितिले गर्दाखेरि बागमतीको यो दुर्गन्धितले गर्दाखेरि अब त्यहाँ नुहाउनु पर्ने नुहाउने अवस्था सिर्जना नभइसकेपछि सबै घर घरमा भएको थियो। त्यो कुरा हामीलाई ज्ञान छ, हामीले भोगेका कुराहरू हुन् यो। अब भोलिका दिनमा यसलाई अहिले पर्यटकीय बनाउने कुरा गर्नुभएको छ, एकदम राम्रो छ। अब अहिले हामीले कस्तो भने आफ्नो नगर, हाम्रो बौद्धनाथ मन्दिर यहाँ हुनुहुन्छ, बौद्धनाथ स्तूप यहाँ भइसकेपछि गोकर्णेश्वर महादेव मन्दिर हुनुहुन्छ, उता कागेश्वरी हुनुहुन्छ। हामीले अब कमसेकम बौद्धमा आएको पर्यटकलाई हामीले गोकर्णेश्वर महादेवसम्म लान सक्ने अवस्था वातावरण सिर्जना गऱ्यौँ, त्योभन्दा माथिसम्म लान सक्ने अवस्था गऱ्यौँ। पर्यटक त्यहाँ उपस्थित हुँदाखेरि सम्पूर्णलाई फाइदा त पक्कै पनि हुन्छ नि त। अब हाम्रो देशमा अहिले एउटा रोगै भएको जस्तो छ, सबै युवाहरू घर घरमा युवाहरू पलायन भइराखेका छन्,
अहिले सबै मनोरोगी भएका छन्।
सबै पलायन भइराखेको अवस्था छ। त्यसलाई रोक्न पनि अब देशमा कल कारखाना मैले गएर उठाउने कुराहरू मुद्दाहरू त्यो पनि हुन्छ। किन भन्दाखेरि युवाहरू पलायन भइराखेको छ, घर अब अहिले धेरै ठाउँमा गाउँ बस्ती खाली भइराखेको अवस्था छ, युवाहरू विदेशमा छन् अनि यहाँ हाम्रो भनौँ न ज्येष्ठ नागरिक मात्र बस्ने जस्तो भइसक्यो। यस्तै क्रम अब 10, 20, 15 वर्ष भयो भने त हाम्रो देशको अवस्था के हुन्छ जस्तो पनि लाग्छ। हो, यस्तोलाई चाहिँ हामीले मध्यनजर राखेर हामीले कुरा उठाउनु पर्ने र मुद्दा उठाउनु पर्ने र हामीले त्यहाँ बुलन्द रूपमा कुरा उठाउँदाखेरि त्यो कुरालाई चाहिँ हामीले उठाउनुपर्छ जस्तो मलाई लाग्दछ र मैले त्यो कुरालाई उठाउँछु पनि भन्ने भनाइहरू राख्दै कपिल सर अरू केही छ त?
यति हो।
अब अर्को कुरा कस्तो हुन्छ भने म निर्वाचित भएर जाँदै गर्दाको अवस्थामा म होइन हजुरहरू हो। किन भन्दाखेरि म निर्वाचित भएर गइसकेपछि यो हाम्रो सुगम नगरमा म हिजोका दिनमा पनि देउसी भैलो खेल्न पनि आएकै थिएँ र फाउपुनेमा पनि म आएर यहाँ नाचेर फाउ खेलेकै हो।
तर
त्यो भावनाले यो सुगम नगरसँग मेरो आत्मीयता छुट्टै किसिमको छ।
आदरणीय जनता भनौँ न भइगयो।
ल, आदरणीय होइन, आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई यति भन्दै म बिदा हुन्छु र रमेश अर्याल भने हजुरहरू हो भन्ने हिसाबले आफूले चिनेको जानेको व्यक्तित्वलाई रमेश अर्यालको हिजोको दिनको कामको मूल्याङ्कनको आधारमा मलाई मतदान गरिदिन हुन विनम्र अनुरोध गर्दछु।
तपाईँले पहिलोचोटि देख्नुभयो।
मतदानको चिन्ह हो रुख।